सर्वप्रथम त जय जेसिस भन्न चाहन्छु र म वर्ष 2024 का अध्यक्ष र उहाँको कार्य समितिलाई म बधाई पनि दिन चाहन्छु कि वर्ष 2024 सफल कार्यकालको रूपमा उहाँले प्रस्तुत गरिसक्नु भएको छ र लाहान शाखालाई नेपाल जेसिसमा एउटा छुट्टै पहिचान बनाउन सक्नुभएको छ। म पूर्व अध्यक्षको नाताले उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु कि उहाँले आफ्नो कार्यकाल धेरै राम्रो गरेर जानुभएको छ र 2025 मा पनि आउने अध्यक्षले यस्तै गरी नै लाहान सिटी जेसिसको शाखालाई नेपाल जेसिसमा पहिचान बनाउनु हुनेछ भन्ने म आशा राखेको छु। र म भन्न चाहन्छु कि म पनि जेसिस हुँदा मलाई पनि जेसिसको मेम्बरसिप 2007 मा आजको कार्यक्रमको प्रमुख अतिथिज्यूले मलाई प्रदान गर्नुभएको थियो, जुन 2018 मा म आएर अध्यक्ष बने। त्यस्तै 2024 का अध्यक्षलाई म पनि सदस्य प्रदान गरेर उहाँ आज अध्यक्ष हुनुभएको छ र आफ्नो कार्यकाल यति राम्रोसँग यति कार्यक्रम गरेर सफल पार्नु भएको छ। उहाँले म फेरि पनि बधाई दिन चाहन्छु र भन्न चाहन्छु कि जेसिसका मित्रहरूलाई तपाईँहरू जेसिसमा सिक्न आउनुभएको छ भने जेसिसले एउटा गुड लिडर बनाएर तपाईँहरू आफ्नो सोसाइटीमा आफ्नो समाजमा केही गर्न चाहनुहुन्छ भने तपाईँहरू कार्यक्रम संयोजक भएर कार्यक्रम कसरी गर्नुपर्छ र कार्यक्रम गर्दाखेरि के के आवश्यकता हुन्छ सम्पूर्ण कुराको जानकारी कार्यक्रम संयोजकलाई त्यहीँबाट एउटा अनुभव हुन्छ। र म भन्न चाहन्छु कि म पनि आज प्याप्सन निजी विद्यालय एसोसिएसनका डिस्ट्रिक्ट प्रेसिडेन्ट छु आज म, र यो डिस्ट्रिक्ट प्रेसिडेन्ट बन्नुभन्दा पहिला म जेसिस अध्यक्ष भएपछि मात्रै म बन्छु भनेर मैले सोच बनाएको थिएँ र भए पनि, किनभने राम्रो लिडरसिप बन्नको लागि, लिडर बन्नको लागि जेसिसको प्लेटफर्मभन्दा बढी ठुलो अरू कुनै हुँदैन साथीहरू। त्यसैले तपाईँहरू कार्यक्रम संयोजक भएर कार्यक्रम कसरी उत्कृष्ट हुन्छ, त्यो कार्यक्रम उत्कृष्ट भएपछि तपाईँहरूलाई कार्यक्रम कसरी गर्नुपर्छ सबै कुराको जानकारी त्यहीँबाट तपाईँहरूलाई हुन्छ। र म धेरै पूर्व अध्यक्षको कार्यक्रममा कार्यक्रम संयोजकको जिम्मेवारी पाएर मैले ठुल्ठुलो कार्यक्रमहरू गरिदिएको थिएँ जेसिसमा। मलाई लाग्छ म पछिको अध्यक्षहरूले सायद त्यो कार्यक्रमको जिम्मेवारीहरू लिनु भएन र गर्नु सक्नु पनि भएन मलाई लागेको छ। म पहिलो कार्यक्रम मैले राजबाबु सरको कार्यकालमा होली मिलनको कार्यक्रम मलाई संयोजकको रूपमा उहाँले दिनुभएको त्यो एकदमै उत्कृष्ट र सफल भयो। त्यसपछि रियासत लिमी सरको बेलामा मैले जेसिस नाइट अर्गनाइज गरेँ र जेसिस नाइट म पछिको त्यो कार्यक्रम नै पोस्टपोन भएको छ जस्तो मलाई लागेको छ। त्यो कार्यक्रममा राष्ट्रिय अध्यक्ष भोलेश्वर दुलाललाई बोलाएर ठुलो कार्यक्रम मैले गरेको थिएँ र धेरै पब्लिक मास भएर मैले गरेको थिएँ त्यहाँ। र त्यही कार्यकालमा अर्को कार्यक्रमको संयोजक मैले पाएँ, बाल उद्यान मेला, जुन आज जेसिसको ब्याङ्क खातामा जुन रकम हेर्दै हुनुहुन्छ नि, त्यो रकम भनेको उमेश चौधरीको बदौलत त्यो भएको हो। किनभने ओहो रात म खटेर सेक्युरिटी दिएर 1 लाख कति त्यो रुपियाँ जुन प्रफिट गरे त्यो जेसिसमा छ नि, मैले ओहो रात खटेर त्यो मेला लगाएर मेलालाई सफल गरेर त्यो पैसा जेसिसको एकाउन्टमा हाल्न लगाएको थिएँ। यो बुझ्नु कि कार्यक्रम संयोजक भएर कार्यक्रमलाई सफल पार्नुपर्छ। अर्को कार्यक्रम मैले संयोजकको पाएँ, शङ्कर प्रसाद गुप्ताको कार्यकालको बेलामा उहाँले लिटिल आइकनको संयोजक मलाई बनाउनु भयो। त्यो लिटिल आइकन पनि सफलतापूर्वक हामीले सम्पन्न गऱ्यौँ पशुपतिको सिनेमा हलमा। त्यो कार्यक्रममा हाम्रो लगभग कोस्ट राष्ट्रिय कलाकारहरू ल्याएर हामीले धेरै साथीहरूले सायद त्यो प्रोग्राम हेर्नुभयो होला। लिटिल आइकन राष्ट्रिय कलाकार ल्याएर पशुपति सिनेमा हलमा लगभग 7 देखि 8 लाखको खर्चमा पुरै जिल्लाभरि मैले आफै पनि घुमेर पनि टिकट बेचेर चन्दा कलेक्सन गरेर त्यो कार्यक्रम पनि मैले नै सफल पारेको शङ्कर गुप्ताजीको बेलामा। त कार्यक्रम संयोजक भएर तपाईँहरू आफूले कार्यक्रम गरेपछि नि सारा कुराहरू अनुभव हुन्छ तपाईँहरूलाई कि कार्यक्रम कसरी गर्नुपर्छ, डोनेसन कहाँबाट ल्याउनुपर्छ, कसरी गर्ने हो, त्यो सारा जानकारीहरू तपाईँहरू त्यहीँबाट पाउनुहुन्छ। र आज म प्याप्सनमा कार्यक्रम गर्छु नि, त्यो जेसिसकै then हो जो मलाई आज एउटा जिल्लामा सफल नेतृत्व र सफल लिडरको रूपमा पहिचान आज म बनाएको छु, त्यो जेसिस हो। प्लेटफर्म यसैले मलाई दिएको। त्यस कारणले साथीहरू, तपाईँहरू मनले दिलले जेसिसमा कुनै कार्यक्रम गर्नुहुन्छ भने संयोजकको रूपमा आउनुहोस् र कार्यक्रमलाई कसरी सफल बनाउने त्यतापट्टि जानुहोस्। र मनले, मस्तिष्क र दिलले जुनै कार्यक्रम गर्दा पनि तपाईँहरू सफल बन्नुहुन्छ। र म भन्न पनि चाहन्छु कि तपाईँहरू यो गुट त्यो गुट त्यसमा नलाग्नुहोस्। जेसिस भनेको अध्यक्ष भइसकेपछि अध्यक्षले आफ्नो मन मस्तिष्कले के गर्नुपर्छ उसले सोचेरै आफ्नो कार्यकालमा धेरै प्रोग्रामहरू प्लान गरिरहेको हुन्छ। त्यस कारणले हाम्रो काम हो उहाँको कार्यक्रमलाई सफल बनाइदिनको लागि हामीले उहाँप्रति पोजिटिभ थिङ्क गर्ने हो कि। म यही मञ्चबाट तपाईँहरूलाई भन्न चाहन्छु कि अब हुने अध्यक्षहरूलाई पनि मबाट प्याप्सन सिराहाको तर्फबाट र आज एउटा फाउन्डर प्यारागन स्कुलको तर्फबाट यदि कुनै अध्यक्षलाई भोलिको दिनमा पनि आवश्यकता र हामीले सम्झिनुहुन्छ भने हामी उहाँलाई पनि सहयोग गर्छौँ। जुन आज हामीले दुईवटा, तिनवटा, चारवटा कार्यक्रमको लागि वर्तमान अध्यक्षलाई सहयोग गरेका छौँ र आउने दिनमा पनि म जेसिसको अध्यक्ष, पूर्व अध्यक्षको नाताले पनि राम्रो कामको लागि, राम्रो प्रोग्रामको लागि म जहिले पनि जेसिसलाई यसरी नै माया दिन्छु र तपाईँहरूलाई पनि भोलिको दिनमा यसरी नै मबाट माया पाउनुहुन्छ। र आजको यो कार्यक्रममा जुन मलाई आफ्नो शब्दहरू, मन्तव्यहरू जुन राख्न समय दिनुभयो, म लायन सिटी जेसिस वर्ष 2000 का अध्यक्ष र उहाँको कार्य र उहाँको टिमलाई धन्यवाद र महासचिवलाई धन्यवाद दिँदै यो कार्यक्रम पूर्ण सफलताको कामना गर्दै म आफ्नो शब्द यहीँ अन्त्य गर्छु। हस्त, जय जेसिस, जय प्याप्सन।